धादिङ बेसी स्थित ऐतिहासिक भैरवी मन्दिर गुठीको करिब 19 रोपनी जग्गाको सीमाङ्कन अर्को सातादेखि सुरु गरिने भएको छ। प्रशासनिक तथा प्राविधिक कारणले रोकिएको सीमाङ्कनको तयारी अन्तिम चरणमा पुगेको भैरवी मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। समितिका अध्यक्ष कृष्ण बहादुर श्रेष्ठका अनुसार नापी कार्यालयका प्रमुखमा बिदामा रहनु र प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतम हालै धादिङमा सरुवा भएर आएकाले जग्गा सम्बन्धी कागजात अध्ययन र आवश्यक समन्वयको लागि केही समय लागेको हो। अब नापी कार्यालय सहित सम्बन्धित प्राविधिक टोलीको उपस्थितिमा जग्गाको साँच सिमाना छुट्याउने काम सुरु गरिने जानकारी दिनुभएको छ। सीमाङ्कन सम्पन्न भएपछि गुठीको वास्तविक क्षेत्रफल र स्वामित्वको अवस्था स्पष्ट हुने समितिको भनाइरहेको छ। त्यसपछि सम्भावित अतिक्रमण पहिचान हटाउने कानुनी प्रक्रिया तथा गुठीको सम्पत्तिलाई मन्दिरको भोग चलनमा व्यवस्थित रूपमा ल्याउने काम चरणबद्ध रूपमा अघि बढाइनेछ। समितिका अनुसार धादिङ बेसीको सिरान बजार र पुछार बजार क्षेत्रमा पर्ने साबिक नीलकण्ठ 5 घ अन्तर्गतका किता नम्बर 146 र 147 तथा साबिक नीलकण्ठ 5 च अन्तर्गतका किता नम्बर 32 र 33 गुठीको स्वामित्वको जग्गा रहेका छन्। समितिले विक्रम सम्वत 2053 सालमा ती जग्गामा मोही कायम गरी विभिन्न व्यक्तिको नाममा दर्ता गरिएको र त्यस विरुद्ध परेको मुद्दामा विक्रम सम्वत 2056 सालमा सर्वोच्च अदालतले खागी जग्गामा मोही कायम हुन नसक्ने फैसला गरेको जनाएको छ। उक्त फैसलापछि दर्ता बदर भई जग्गा पुनः भैरवी गुठीको नाममा कायम भएको र जग्गा धनी प्रमाण पूर्जा प्राप्त भइसकेको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको गुठी जग्गाको सीमाङ्कनपछि संरक्षण र व्यवस्थापन थप प्रभावकारी हुने अपेक्षा गरिएको छ।